फसाइदिन्छु भनेर भनेका थिए। म डराइन, फेरि पनि लडेँ। हिले खानेपानीमा भ्रष्टाचार भइरहँदाखेरि मैले हिसाब किताब मागेको थिएँ, अडिट रिपोर्ट मागेको थिएँ, प्रदेशबाट नगरबाट कति पैसा आयो त्यो जनतालाई देखाउनुपर्छ भनेर पारदर्शिताको कुरा गरिरहँदाखेरि फेरि पनि एमालेको साथीहरूले मेरो घरको धाराको पानी नै काटिदियो। ल हेर्नुहोस्, एक हप्तासम्म खानेपानी दिएन। यतिसम्म अन्याय गरेको छ, यतिसम्म अत्याचार गरेको छ। बोल्दाखेरि है, सिर्फ बोल्दाखेरि। त्यसै गरी एमालेका साथीहरूले म माथि किन यसरी चाहिँ पटक पटक आक्रमण गर्ने प्रयासहरू गरिरहेको छ। यो भर्खरै मात्र प्रदेश सरकार कोशी प्रदेशबाट चाहिँ कृषि मन्त्रालय अन्तर्गत धनकुटेली जनताको लागि भनेर, गरिबहरूको लागि भनेर, साना व्यवसायीहरूको लागि भनेर 76 लाख रुपैयाँ पैसा आएको थियो घरेलु तथा साना उद्योग कार्यालयबाट। सुन्नुहोस् है, अब तपाईँहरूले मलाई किन थुन्यो, मैले कारण भन्दैछु। ती गरिबहरूको लागि धेरै पनि होइन, 40,000, 50,000, 60,000 रुपैयाँ, त्यो भने त लक्षित वर्ग गरिबहरूको लागि पठाएको पैसा हो नि। हामीले त्यहाँनिर घरेलु तथा साना उद्योग कार्यालयमा गएर हेर्दाखेरि नेम लिस्ट हेर्छ, सबै एमाले र काङ्ग्रेसको झोलेहरू सबै 93 जनाले पाउन लागेको रहेछ। हाम्रो माग मुद्दा के थियो भने पार्टीको नेता तथा कार्यकर्ता झोलेहरूले होइन, जनताले अनुदान पाउनुपर्छ, जनताको नाममा आएको अनुदान जनताले पाउनुपर्छ, जनता पनि गरिब किसान र मजदुरहरूले पाउनुपर्छ भन्ने हाम्रो आवाज थियो। त्यो आवाजलाई दबाउनको निमित्त यिनीहरूले हामीमाथि षड्यन्त्र गरेर म लगायत हाम्रो जनशक्ति अनलाइन मिडियाका धनकुटा जिल्ला रिपोर्टर सोम तामाङलाई पक्राउ गरेर जेलमा हाल्ने षड्यन्त्र गरे। पहिलो त सोम तामाङलाई पक्राउ गरियो हिलेबाट। पक्राउ गरिसके पश्चात उहाँलाई 20,000 रुपैयाँ धरौटी दिएर छोडियो। एउटा पत्रकारलाई, पत्रकारको स्वतन्त्रको त्यो आवाजहरू दबाउने कोसिस गरियो। पत्रकारलाई त्यसरी पक्राउ गर्न मिल्छ? रिपोर्टिङ गरेको आधारमा मिल्दैन। एमालेको साथीहरूले सुन्नु है। तत्पश्चात ती साथीहरूले मलाई पनि मुद्दा हाले। मलाई मुद्दा हालिसके पछाडि सम्मानित धनकुटा जिल्ला अदालतबाट मेरो लागि पनि 20,000 रुपियाँ धरौटी खुलेको थियो 4 दिन अगाडि। मैले धरौटी तिर्न मानिनँ। कारण के हो थाहा छ? मैले गल्ती गरेको थिएँ, पैसा खाने तिमीहरू अनि पैसा खानु पाएन भनेर मुद्दा हाल्ने हामीलाई, अनि मैले अपराधी जसरी धरौटी तिरेर निस्किने अदालतबाट कदापि हुँदैन, म धरौटी तिर्दिनँ। मैले भने, मैले के भनेको थिएँ भने यो आवाज भनेको धनकुटेली जनताको हो, यो लडाइँ भनेको धनकुटेली जनताको हो, अनुदान भनेको धनकुटेली जनता गरिब किसान र मजदुरहरूले पाउनुपर्छ भनेर हामीले आवाज उठाएको थियौँ। मुद्दा त्यो थियो। मैले के भने, धनकुटेली जनताले यदि मलाई धरौटी तिरेर निकाल्छ भने म जेलबाट निस्कन तयार छु, यदि धनकुटेली जनताले धरौटी तिर्दिँदैन भने म जिन्दगीभर पनि जेलमा बस्न तयार छु भनेर मैले भनेको थिएँ। 20,000 रुपियाँ तिर्नु मेरो लागि ठुलो कुरो होइन है। युकेबाट 6-7 लाख रुपियाँको जागिर छोडेर आएको मान्छे हो, मेरो लागि 20,000 रुपियाँ ठुलो कुरो चाहिँ होइन। मलाई जनताको माया हेर्नु थियो कि,
राम्रो कुरा, राम्रो कुरा।
जनताको माया हेर्नु थियो। तत्पश्चात हाम्रा साथीहरूले यो धनकुटाको सबै ठाउँतिर मलाई रिहा गर्नको निमित्त आवाज उठाउँदै डोनेसनहरू सङ्कलन गर्नुभयो धरौटीको लागि। धरौटी जम्मा 20,000 रुपियाँ खुलेको थियो। धनकुटेली जनताले आफूले सकेको सहयोग गर्नुभयो, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ सङ्कलन गर्दै 20,000 रुपियाँ उठाउनु पर्ने पैसा धनकुटेली जनताले त मलाई त 50-60 हजार रुपियाँ पो उठाइदिनु भएछ। ल हेर्नुहोस् त,
ल ल ल, धन्यवाद छ।
मैले तिर्नु पर्यो त धरौटी, जनताले तिर्दियो मलाई धरौटी। धनकुटेली जनताले धरौटी तिर्दिसके पश्चात आज म निक्लिएँ। यो हेर्नु थियो क्या मलाई, धनकुटेली जनताको माया हेर्नु थियो। अब मलाई यो चाहिँ कुरा म विश्वस्त छु कि धनकुटेली जनता पनि अब उठेछन्। अर्को कुरा मलाई के प्रमाणित गर्नु थियो भने लाक्पा तामाङ अब एउटा व्यक्ति होइन, धनकुटेली जनताको आवाज हो। तिमीहरूले लाक्पा तामाङलाई थुन्लौ, तर लाक्पा तामाङको यो विचारलाई, आन्दोलनलाई अब कसरी थुन्छौ? एउटा लाक्पा तामाङ जेल जाला, तर अब हजारौँ लाक्पा तामाङहरू धनकुटामा जन्मिसकेको छ। तिम्रा हतकडी अनि तिम्रा जेलका त्यो चार पर्खालको भित्ताहरूसँग, तिम्रा प्रहरीसँग लाक्पा तामाङ डराउँदैन। अब म एकजना जेल बसेर यदि धनकुटेली जनताले मुक्ति पाउँछ भने, अर्को पटकदेखि धनकुटेली जनताले अनुदान पाउँछ भने, अर्को पटकदेखि धनकुटेली जनताले सफा खानेपानी पाउँछ भने, अर्को पटक धनकुटेली जनताले स्वतन्त्रपूर्वक बोल्न पाउँछ भने लाक्पा तामाङ हजारौँ पटक जेल जान तयार छ। डराउँदैन लाक्पा तामाङ तिम्रा हक्कलीसँग। सुन एमालेका साथीहरू, तिमीहरू छौ धेरै भ्रष्टाचारी। तिमीहरूका नाइके केपी ओली त देश छोडेर भागिसकेको थिए, अहिले फेरि सल बनाउन थालिसकेको छ भने तिम्रा केन्द्र कार्यालय ध्वस्त भइसकेको छ भने अब धनकुटामा तिम्रा झोलेहरूलाई धनकुटेली जनताले कुटेर खेदाउनु कुनै पनि आइतबार लाग्दैन। त्यो दिन पनि चाँडै आउनेछ, त्यो दिन आउनेछ। धनकुटेली जनता जागिसक्यो। अर्को कुरा भनेको एमालेका साथी सबै, मैले भने सबै गलत छैन, झोले एमालेका साथीहरूले मसँग साम दाम दण्ड भेद चारवटा नीति अप्नाइसक्यो। साम भनेको मिल्ने क्या, मिल्ने। ल आउनुहोस् लाक्पाजी, तपाईँलाई के चाहिन्छ? तपाईँलाई पद चाहिन्छ कि पैसा चाहिन्छ कि? मिल्नुहोस्, मिलौँ हामी, तपाईँ चुप लागेर बस्नुहोस् भन्दाखेरि मैले साम यो मानिनँ। दाम भनेको मलाई पैसामा किन्न खोज्यो। लाक्पाजी तपाईँलाई कति पैसा चाहिन्छ? यहाँ त चुपो लागेर बसेको पैसा पाउँदो रहेछ, तपाईँ चुपो लागेर बस्दिनुहोस्, तपाईँलाई प्रत्येक कार्यक्रमबाट प्रत्येक योजनाबाट कति कमिसन चाहिन्छ हामी दिन्छौँ भनेर भन्नुभयो। मैले त्यो दाम पनि लिन मानिनँ। साम र दाम दुईटा मिलाउँ। अब दण्ड, दण्ड भनेको त सत्यको लागि लड्दा होइन, धनकुटेली जनताको आवाज उठाउँदाखेरि दण्ड त देख्नुभयो त, लाक्पा तामाङलाई जेलमा हाल्यो। साम दाम दण्ड तिनवटा नीति प्रयोग गरिसक्यो। अब भेद, भेद भनेको चाहिँ मारिदिनु क्या, तर त्योसँग पनि मलाई डर छैन। मैले फेरि पनि भन्दैछु, लाक्पा तामाङ एकजना धनकुटेली जनताको लागि बलिदान, मेरो यो ज्यानको बलिदानी दिएर धनकुटा बन्छ भने, धनकुटा विकास हुन्छ भने, धनकुटाबाट भ्रष्टाचार अन्त्य हुन्छ भने, धनकुटेली जनताले यी झोलेहरूबाट उन्मुक्ति पाउँछ भने, यी दासत्वबाट उन्मुक्ति पाउँछ भने लाक्पा तामाङ जेल मात्र होइन मर्नु पनि तयार छ। डराइँदैन। साम दाम दण्ड भेद तिम्रो चारवटा नीति प्रयोग गर। यो पटक लाक्पा तामाङ यी शासकहरूसँग खुल्लाम खुल्ला मेरो यहीँबाट चुनौती छ, प्रतिनिधि सभाको उम्मेदवारी दिँदै आउँदैछ। आउँछु म प्रतिनिधि सभाको उम्मेदवारी दिएर यहीँबाट म घोषणा गर्न चाहन्छु। त्यसको लागि सम्पूर्ण धनकुटेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो अभियानमा सहयोग र समर्थन गर्नुपर्छ। मैले अघि नै भनिहालेँ, यो लडाइँ केवल लाक्पा तामाङको होइन। यदि मलाई मेरो मात्र जिन्दगी बनाउनु थियो भने, म आफू मात्र धनी भइदिनु थियो भने, धेरै होइन, युकेमा 5 वर्ष मात्र म बसिदिएको थिएँ भने यहाँनिर चिल्लो कार चढेर हिँड्ने हैसियत राख्थेँ, काठमाडौँमा 2-4 तला बिल्डिङ चढाउने हैसियत राख्थेँ, त्यति तलबको जागिर खाएर मैले बसेको थिएँ। तर मेरो मनले मानेन, पैसा ठुलो होइन, म त धनी हुँला, तर धनकुटेली जनता आज गरिबीमा बाँचिरहेको छ। म त मिठो मसिनो खाउँला, तर धनकुटेली जनता दुई छाक खानको लागि आज सङ्घर्ष गर्नु परेको छ। दिनभरि ज्याला मजदुरी गर्दाखेरि पनि 700 रुपियाँ कमाउनु मुस्किल छ धनकुटेली जनतालाई। मैले मनमा नै भने होइन, यसरी हुँदैन, म मात्र धनी भएर मैले मात्र खाएर हुँदैन, धनकुटेली जनता पनि धनी हुनुपर्छ, धनकुटेली जनताले पनि खानुपर्छ, धनकुटेली जनताले पनि बाँच्नुपर्छ, धनकुटेली जनताले पनि बोल्नुपर्छ भनेर मैले सम्पूर्ण कुरा त्यागेर तपाईँहरूको माझमा आएको थिएँ। आउनु बित्तिकै यी भ्रष्टाचारीहरूले मलाई समातेर जेलमा हाले। ल हेर्नुहोस्।